कस्तो चिसो रहेछ त।
नि दाइ, कस्तो चिसो।
फ्रिजमा राखेको रहेछ।
उनीहरू कुन ठाउँ जानु ने? भित्र हो।
अन्त यता चेलीले अनि 5 रुपियाँबाट हामीले किनेको।
नेपालकै तेस्रो लामो झोलुङ्गे पुलमा फेरि पनि पटक पटक आउँदैछौँ आज चाहिँ भ्लगमा त।
हेलो एभ्रिवान, नमस्ते अनि जय मसी।
दुई शब्द भन। अनि
मेरो भाइको युट्युब च्यानल, फेसबुक पेज जति पनि छ, इन्स्टा, टिकटक जति पनि छ, सबैलाई चाहिँ मिलाएर एसावाला होइन, एसावाला चाहिँ दिनु पऱ्यो नि गाइस फेरि ल, होइन?
लाई इन्स्टा, टिकटक, अल सोसियल मिडिया। एकदम एकदम दाइले यति बोलिदिएपछि बास होइन।
मेरो भाइलाई यति नै मेरो तर्फबाट ल।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ बिहानको 5 बजिसकेको छ। अहिले चाहिँ म यहाँ खेतबारी आएको छु। आज चाहिँ बिहान बिहानै किन यो काम छिटो छिटो गर्नु पर्दैछ भन्दाखेरि मेरो चाहिँ आज हाम्रो आन्टीको छोरीहरू दिदीहरूलाई घुमाउनु जानुपर्ने छ अहिले एकछिनमा। त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ म काम छिटो सकौँ भनेर तयारी गर्दैछु। अब त्यही हो, जेन्जीहरूलाई अहिले चाहिँ मैले बिहान निकालिनँ किनभने शीतै शीत परिरहेको छ। त्यत्तिकै सकेर यहाँको यो मकैको ढोडे ढोडे लगिदिनु पर्ने छ। ल जेन्जीहरूलाई घाँस खुवाएर म चाहिँ लाग्दैछु। अब यहाँनिर हाम्रो ट्याङ्कीमा पनि कलर लाग्दैछ। त्यो म चाहिँ कचिया बोकेर घर जाँदैछु यता। साथीहरू, म चाहिँ पानीको नाला पुऱ्याउनु आउँदाखेरि चाहिँ यहाँ यस्तो चिज भेटेँ। यो चाहिँ हो बगमबेली फुल, अनि यो हो ठुलोबाट हाँगा। यसलाई चाहिँ म आज के भन्छ बोन्साई टाइपले गर्न गइरहेको छ। अब यसलाई म बोकेर लिएर जाँदैछु ल। तर सर्ने चाहिँ हो कि होइन, सर्यो भने त यस्तो राम्रो हो नि यो फेरि। वाह क्या बात है, कत्रो लिएर जाँदैछु। जोर अबे उठेछ फुल आयो फुल। आज कहाँबाट बिहानै 5 बजी उठ्यो उठ्यो के हुन्छ है आज पक्कै पनि नि। आज हामी घुम्न जान आँट्यो, केही समस्या हुन्छ जस्तो यस्तोहरू उठेर।
3,
आज चाहिँ बिहान बिहानै हाम्रो अङ्कल बोतल लिनु आउनु भएकोले गर्दाखेरि
5, 7, 8,
लानु न त्यो
11।
50 रुपियाँको, ए 50 रुपियाँ 30 रुपियाँ कमाइयो बोतल बेचेर आज। साथीहरू, हामी चाहिँ भाइहरू हिँडेर आइ पनि पुगिसक्यौँ। भाइहरू चाहिँ यहाँ छ, नजिकै आइपुगिसकिसक्यौँ। तारको यसै फुल्दै रहेछ भर्खर भर्खर। तिमीहरूले पालेको बहिनी सुँगा
हजुर।
बोल्नु सिकाएको छैन है?
बोल्दैन।
बोल्दैन? के के खुवाउँछ यसलाई?
जे खाँदैछ।
जे खान्छ है? यो चाहिँ पनि ल्याउनु भएको छ बेच्नु। रेडी हुनु है। अङ्कल आन्टी पनि ठ्याक्कै आइपुग्नु यो चाहिँ क्या फोटोसुट खतरा चलिरहेको छ स्टुडियोहरूको। हाम्रो दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ। अब चाहिँ हामी अटो चढेर दाजुको अटोमा जाँदैछौँ। अझै अझै अड्क्यो। ए भयो भयो। दाइको त कहाँ अटो, गाडी हो नि यो त गाडी। रस्सीमा कहाँ माथिबाट हौ? अस्तिबाट?
होइन, त्यो पछाडि होइन र,
कारबाट दाइ पनि आउलिउँ। अब हामी चाहिँ सुसाइड पोइन्टमा छौँ अहिले हाल। सोनम दाजु के भनिदिनुहोस् न मेरो भ्लगमा त दुई शब्द भन्नु।
हेलो एभ्रिवान, नमस्ते अनि जय मसी।
अनि
मेरो भाइको युट्युब च्यानल, फेसबुक पेज जति पनि छ, Insta, TikTok जति पनि छ, सबैलाई चाहिँ मिलाएर एसावाला होइन, एसावाला चाहिँ दिनु पऱ्यो नि गाइस फेरि ल, होइन?
लाई Insta, TikTok, all social media. एकदम एकदम दाइले यति बोलिदिएपछि बास होइन।
मेरो भाइलाई यति नै मेरो तर्फबाट ल।
ह्यान्डसम दाजु यसरी होइन दाजु,
यसरी हो भाइलाई म सेल्फी स्टिक गिफ्ट गर्नु पऱ्यो यार।
साँच्चै गर्नु न दाइ, छ छैन बरु किनौँ होला तपाईँको स्ट्यान्ड किनौँ भन्ने सोच्दैछु। स्ट्यान्ड एउटा माइक लास्ट सकेको छ, त्यो अलिक यताउता मिलाउनु त सक्नुहुन्छ भने छ दोकानतिर, दाइको दोकानतिर।
अफ गर, अफ गर न, अनि त्यसबाट म फेरि त
अब हामी सुसाइड पोइन्ट घुमिसक्यौँ, अब जान्छौँ झोलुङ्गे पुल।
के हो भनेर टुई टुई खोल्दैछ गएर कुदेर मरेन
हजुर यहाँ खेल्नु 500 लाग्छ, खतरा चिज हो यो चाहिँ।
कहीँ चाहिँ
उहाँ छ, उहाँ उयो ठुलो कैँचीले जाउँ है। डर लाग्यो दिदी?
सबैजनाले अघि हामीलाई डाइलग हान्नु भएको छ क्या, अब हेरौँ ल उहाँहरूको एक्सपेक्टेसन कस्तो हुन्छ।
एक्सप्रेसन हेर्नु दिदीको डर लाग्यो?
छैन
त्यो तपाईँ डर लागेको छैन नि
कस्तो हावा आउँछ
दिदी? के भयो, अप्ठ्यारो भयो? ए जुत्ताले हामी दिदीलाई चाहिँ डर लाग्दैन फेरि, खतरा रुममा
पर बिच कस्तो हावा मजा आउँछ त पर त।
आउनु छैन त। हाम्रो दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ यसरी। नेपालकै तेस्रो लामो झोलुङ्गे पुलमा फेरि पनि पटक पटक आउँदैछौँ। आज चाहिँ दिदीहरूसँग आउँदैछौँ। अनि हाम्रो गुरुजी सोनाम दाई राई भाषा आउँछ दाई? डराएर कहाँ हुँदैन, हामी छौँ कहीँ त होइन।
होइन।
तिनजना, दुईजना छोरी मान्छे, एकजना भाइ। ए बिचमा यस्तो भएको थियो, यस्तो पर्लक्क भएको थियो नि दाइ।
बिचबाट हिँड्नु, साइडमा नदेख्नु है, साइडबाट पल्टिनु सक्छ, पल्टिनु सक्छ साइडबाट।
ले दिदी त डराउनु त।
अब खोला हेर्नु त तल कस्तो बगिरहेको छ। फेरि
अस्ति अटो चढाएर पनि झारेछ कि त्यहाँदेखि त उता नि कस्तो चढिसक्यो मान्छेलाई है। अन्तिममा दाईको टाइमिङ थाहै होला नि अरे क्या फेरि अन्तिममा चाहिँ
उता नजाऊ हान्ने रहेछ, जाउँ न
उहाँलाई भन्दा भइगयो नि।
मेरोबाट त देख्छ होला हौ।
हेर्नु न दाइ, निकाल्नु न। यहाँ ढेँडो नै ढेँडो बजार लागिरहेको छ यहाँ। के
ए उताबाट ए त्यही सिधा हान्छ हौ
कहाँ यसलाई डबल हान्यो नि तपाईँकोले, पुरै ऊ डल्फिन जति दिने।
त्यति
ढेँडो नै ढेँडो छ यहाँ चाहिँ साथी हो। ए
हेर्नु
सोनम दाई, ओ सोनम दाई आउनु यता। उफ्रिँदै आउँदैछ हौ सोनम दाईहरू हो। ओ जोयल बराइली, फेसबुक आइडी जोयल बराइली,
अझै हो।
फेसबुक आइडी जोयल बराइली। सोनम दाईले चाहिँ भन्दै हुनुहुन्छ मलाई, हामी यहाँ पुलमा दिदीहरूलाई छोडेर हामी चाहिँ बुधबार गएर आउने भनेको छौँ। थाहा छैन यो दाईको मलाई भरोसै लाग्दैन। अब पुलको उहाँ पुगेर पनि फर्काउनु सक्नुहुन्छ। अब के गर्नु, दाई हो, दाईले भनेको वचन मान्नै पर्छ। त्यहीँ पुगेर फर्किन पनि तयार भएँ दाई म, तर मलाई भरोसा चाहिँ छैन हामी बुधबार जान्छौँ होला भनेर।
ल लाने हौ, लाने लाने
तपाईँ अटो कुदाएर त्यहीँ पर पुगेर फर्काउनु सक्नुहुन्छ क्या।
होइन। अरू बेला त अब त्यस्तै हो कि, अब अस्ति चाहिँ मैले एकचोटि है, अब अहिले लाने हो
म एकचोटि होइन हौ दाइ, कतिचोटि मलाई लाग्छ क्या त्यस्तै दाइको नि चढाएर झारिदिएको छ हौ अटोबाट हो, बसिदिइसकेको म।
कालो। तर कालो पनि यति भयो कि भाइ यार, अहिले त मतलब लाग्दैन मलाई।
ठ्याप के को हुन्छ र,
अब डढ्नु पनि कहाँ बाँकी छ हेर त भाइ।
राम्रीमा राम्री, राम्रोमा राम्रो, त्यति हजुर जस्तो भाउजू पाइसक्नुभएको छ, अब के तपाईँलाई कालो भएर पनि तपाईँ मोटाएर सुन्निएर पनि केही फरक पर्दैन, भाउजूले माया गरिसकेपछि।
त्यही भएर म नि ढुक्कले हिँड्छु, म नि ढुक्कले हिँड्छु।
अनि
इलेक्सन
अनि दिइसक्यो त चामल बस्ने ओढ्ने लुगा सुगा एकजना बराबर 15,000 रुपियाँ पैसा हिजो घोषणा भइसक्यो त।
दियो र त्यस्तोहरू पनि, त्यस्तोहरू गऱ्यो भने त राम्रो हो।
जग्गा अन्त कहीँ साटा गरेर घर बनाइदियो, 10 कट्ठा जग्गा खेती हुने दियो भने तपाईँ किन
गराउनु कराउनु
अन्त होइन दुःख त तँ
केही नगर्नु, भस्काइदिन्छु पो त।
ल भाइ यार, यो रोटी त तिमीले मागेको होइन?
होइन।
कति चिसो रहेछ त, फ्रिजमा राखेको रहेछ।
नि दाइ कस्तो चिसो,
आलुचप भाइ त्यो अस्तिकै दिन पकाएको थियो,
हजुर। ए
त्यो उसमा सार्नु न, मलाई त्यो चाहियो।
कस्तो छ सेलरोटी।
यसलाई चाहिँ के पो भन्छ भाइ? तेल रोटी बिस्तारै खानु।
अस्ति हाम्रो क्या पास्टर र ऊहरू आउनुभएको थियो क्या, भान्जा अनि ऊ सेलरोटी थोरै खाएको।
को हो कसो हुने?
मेरो पास्टर को हुन्छ, कालो पास्टर, लास्ट मन पराउनु हुँदो रहेछ क्या।
मलाई पनि पऱ्यो धेरै न, 5-7 वटा चाहिँ खान्छु।
त्यो बर्ने पिपलचोकमा बस्ने एकजना दाजु पास्टर छन् कि, उनकोमा इन्डियाको मान्छे आइरहेछन्, यहीँ आएपछि रोटी खाने ठाउँ यहीँ हाम्रो
अस्ति हामी तिनजना त आएको थियौँ त, चारजना
अनि हाम्रोमा आएर उहाँले अर्डर गरिराखेर जानुहुन्छ उता, अनि आएर सबैलाई खुवाउनु।
खानुहुन्छ होइन। हामीले त्यतिखेर अचार थोरै थपी खाएको थिएनौँ क्या, तर त्यतिखेर लाइन गयो तपाईँकोमा ऊ भइसकेको थियो, अचारै अपुग्थ्यो क्या त्यतिखेर।
ए
थाहा भयो तपाईँलाई?
उहाँ बस्नु अहिले
उसले पनि यतिको रोजगार दिएको हो नि होइन अङ्कल?
भएकै हो,
भाइरल सिरिजलाई पनि दियो।
तर त्यो त बाटोले अब धेरै वर्ष रहँदैन होला।
बाटो त्योभन्दा पहिला यता अर्को बन्छ होला।
एउटा खानु सेलरोटी जाउँ दियो, अब एउटा दिन त
सेलरोटी खाऊ ताजा,
ज्यान बनाऊ।
ज्यान भन्नु
ज्यान पनि बनाऊ, प्याजी खाऊ म जस्तै बनाऊ भनेर।
फेरि मोटो मान्छे त निस्किन्छ है।
भाइ ल आधी आधी हान्नु त,
हामीलाई अचार ल्याइदिनुहोस् न ल।
म यो खान्छु आधी तिमी आधी यो। त्यस्तो कहाँ एक्लै खानु पाइन्छ त अनि?
मेरो झन् सकाइदियो त दाइ,
अरे दामी भएछ पकौडा त नि।
खत्रै दिएको दाइले। दाइको जे होस् मान्नुपर्छ दाइलाई। हामी
हो त नि, अरू देशको चाहिँ पुरा टिचुले उता हान्छ अरे, नेपाली त खालि
हाम्रो गाडी चाहिँ यहाँ हो, के पो भन्दा हुन्थ्यो। हामीले चाहिँ एकजना के भन्छ पो दाइ, प्यासेन्जर होइन,
दिदी
एकजना पाए हुन्थ्यो
हामीले एकजना प्यासेन्जर पायौँ। उनीहरू कुन ठाउँ जानु ने? भित्र हो।
कसरी गोटा अरे?
50 कसरी?
होइन त,
है त नेचरकै कुल्फीहरू लगेको थियो
तपाईँसँग मटका खालको आइसक्रिम छ।
दाइ। कुल्फी खाएर केही भन्नु छ?
छ नि भन्नु
के भनिदिनुहोस् त यहाँनिर।
अन्त यता चेलीले अनि 5 रुपियाँ गोटा हामीले किनेको 5 रुपियाँ गोटा रहेछ नि त।
होइन, हिजो मैले 60 रुपियाँमा दुइटा लिएको थिएँ क्या, त्यही भएर मैले सोधेको। ठ्याम्मै दिन्छु अनि।
अनि यो खालको त हो त नि, त्यो त कसो पानी मात्रै छ नि यो त होइन।
यहाँ त अलिक प्राइसै महँगो पर्छ हौ।
लु हिँड्नु न त अनि।
लु जाउँ जाउँ। फाइनली कुल्फी चाहिँ खाइसकिसक्यो। दाजुको गाडीमा चाहिँ हामी एकजना दिदीलाई उयो गर्नुपर्ने भयो, तार किन्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ किन्नु जानुभएको छ। गाडी चाहिँ मै हुर्काइदिउँ भने यहाँ मसँग चाबी पनि छ, तर म त्यस्तो गर्दिनँ। तर मलाई कुदाउनु चाहिँ आउँछ अटो। अहिले एकछिन ओह्रालो फर्किँदा चाहिँ म पनि गाडी कुदाउँछु होला। छिटो गरौँ भनौँ भने फेरि भर्खर गएको दिदीहरूलाई झुक्को लाग्छ, अब आउँदै हुनुहुन्छ।
हामी चाहिँ बुदारी डल्लै घुमिसकेर नै आइसकिसक्यौँ। त्यो चाहिँ यहाँ पठाइदिनु।
मेरो त कान सबै बन्द भयो।